हेलो साथीहरू, नमस्ते, स्वागत छ फेरि पनि आजको यो अर्को नयाँ भिडियोमा। साथीहरू, सधैँ जस्तै आज पनि तपाईहरुलाई म मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आइसकेको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो मार्फत तपाईहरुलाई कुन कम्पनीको डिमान्ड हो, के कामको लागि डिमान्ड आएको हो र कतिजनाको डिमान्ड छ, साथै कुन मेन पावरमा डिमान्ड गएको छ र कहिले अन्तर्वार्ता छ भनेर सम्पूर्ण जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनभने आगामी दिनहरूमा पनि तपाईहरुले यस च्यानल मार्फत यस्तै यस्तै मलेसियाको नयाँ नयाँ डिमान्डहरू विभिन्न जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको हुन्छ त्यो सम्पूर्ण डिमान्डहरू यस च्यानल मार्फत जस्ताको तस्तै हेर्न सक्नुहुन्छ, जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको हुन्छ। म भने कुनै मेन पावर व्यवसाय अथवा एजेन्ट कोही होइन, मात्रै वैदेशिक रोजगार विभागले प्रकाशित गरेको डिमान्डहरूलाई जस्ताको तस्तै तपाईहरू सामु प्रस्तुत गरेको मात्रै हो। जुन वैदेशिक रोजगार विभागले प्रकाशित गरेको हुन्छ त्यसैको आधारमा जस्ताको तस्तै तपाईहरूलाई जानकारी गराउने मात्रै हो। आज भने एउटा क्लिनर, मलेसियाको लागि क्लिनरको डिमान्ड आएको छ। कतिजनाको डिमान्ड छ र कुन कम्पनी हो र कुन मेन पावर डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव पनि दिनुहोला। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नु पनि नभुल्नुहोला र तपाईहरूकै कमेन्टको आधारमा पनि भिडियोहरू बनाउँदै आइरहेको छु र आगामी दिनमा पनि पक्कै पनि बनाउने नै छु। आउन साथी सुरु गरौँ, कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावर डिमान्ड गएको छ भनेर भिडियोलाई हेर्दै गर्नुहोला। र साथीहरू, यो कम्पनी डिमान्डको बारेमा भन्नुपर्दा चाहिँ तपाईहरुलाई यहाँ मोबाइलको स्क्रिनमा म देखाइरहेको छु जुन डिमान्ड यो भनेको यहाँ देख्न सक्नुहुन्छ कामदारको पद भनेर क्लिनर जनरल क्लिनर, साधारण क्लिनर, सामान्य क्लिनर हो भनेको छ यहाँ। जुन 50 जना पुरुषहरूको माग भइआएको छ, मलेसियाको लागि हो यो चाहिँ। जनरल क्लिनर भनेर 50 जना पुरुषहरूको माग भइआएको छ, यहाँ देख्न सक्नुहुन्छ जस्ताको तस्तै। र यहाँ देख्न सक्नुहुन्छ यसको स्वीकृति मिति जुन नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयले यसलाई यो डिमान्डको लागि चाहिँ 2082 7 महिना 14 गते, 7 महिना 14 गते यसलाई स्वीकृति दिएको छ। कामदार लग्न पाऊ भनेर स्वीकृति मागेको हुन्छ यहाँको कम्पनीले र नेपाल सरकार अथवा श्रम मन्त्रालयले स्वीकृति दिएको छ। 2082 7 महिना 14 गते स्वीकृति दिएर यो डिमान्ड चाहिँ प्रकाशित गरेको छ। र यसको एलटी नम्बर यहाँ देख्न सक्नुहुन्छ 33 30 48 38 33 30 38 33 30 38। यो एलटी नम्बर तपाईहरुले वैदेशिक रोजगारको वेबसाइटमा प्रयोग गरेर हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै यहाँ देखाएको जस्तै यो विवरण सबै हेर्न सक्नुहुनेछ वैदेशिक रोजगारको वेबसाइटमा पनि। र यहाँ देख्न सक्नुहुन्छ त्यसै गरी कामदारको पद भनेको जनरल क्लिनर भइहाल्यो। पुरुष माग सङ्ख्या 50 जना पुरुष र न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष, काम गर्न सक्ने, अब झाडु पोछा, अब क्लिनर भनेपछि के के काम हुन्छ सामान्यतया तपाईहरूलाई पनि थाहा नै छ। र मासिक तलब भनेको 1700, यो भनेको 8 घन्टा, दिनको 8 घन्टा र हप्तामा 6 दिन काम गरे बापत हो। र क्लिनरको काम पनि 12 घन्टै हुन्छ, किनभने यहाँ ठुल्ठुलो सपिङ मलहरू अनि ठुल्ठुलो होटलहरू, हस्पिटलहरू र मार्केटहरूमा, त्यस्तै हस्पिटलहरू त्यस्तै ठाउँमा क्लिनरहरूको काम हुन्छ। मैले देखेअनुसार, मैले बुझेअनुसार विभिन्न ठाउँमा देखिराखेको हुन्छु। क्लिनरको काम पनि 12 घन्टै हुन्छ र त्यही अनुसारको तलब पनि हुन्छ। हाम्रो सेक्युरिटी गार्डको भन्दा बढी बढी तलबहरू आएको पनि हुन्छ क्लिनर काममा, त्यही अनुसार तलब हुनेछ। ओटी अनुसार अब योभन्दा बढी तलब हुनेछ। क्लिनरको लागि 8 घन्टा 6 दिन भनेको छ। र वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी खाने सुविधा चाहिँ दिएको छैन कम्पनीले।
र बस्ने सुविधा चाहिँ दिएको छ। करार अवधि भनेको 2 वर्षको लागि छ। अनि यसको अफिस चाहिँ मलेसियाको पुचुङ भन्ने ठाउँमा रहेछ। यहाँ देख्न सक्नुहुन्छ सहर भने पुचुङ भनेको छ। यो चाहिँ अफिस भएको ठाउँ होला। र ड्युटी त अब सेक्युरिटी गार्ड जस्तै यो जता पनि पर्न सक्छ, सप्लाई हो। अब यो सप्लाई नै हुन्छ, यो क्लिनरको पनि सेक्युरिटीको पनि सप्लाई, जता कन्ट्याक्ट लिएको छ त्यही ठाउँमा काम गर्नुपर्ने हुन्छ। र यहाँ कन्ट्याक्ट टुट्यो भने अर्को ठाउँमा कन्ट्याक्ट लिन्छ, फेरि त्यो ठाउँमा काम गर्ने, त्यस्तै हो। यो क्लिनरको पनि सप्लाई नै हो, जानिराख्नु होला, एकै ठाउँ हुँदैन। यहाँ कन्ट्याक्ट टुट्यो भने अर्को ठाउँ नै जानुपर्ने हुन्छ। अब राम्रै चलिरहेको छ भने 1 वर्ष, 2 वर्ष, 3 वर्षसम्म नि एकै ठाउँ पनि हुनसक्छ। केही कम्प्लेन परेन भने, क्लाइन्टले केही कम्प्लेन सम्प्लेन केही गरेन भने 2-3 वर्षसम्म एकै ठाउँ पनि हुनसक्छ। होइन भने कम्पनी, क्लिनर कम्पनी भनेको नि सप्लाई नै हो, यो बुझिराख्नु होला। त्यसै गरी कम्पनीको नाम भनेको छ Newtech facilities SDN BHD, Newtech facilities SDN BHD भनेको छ कम्पनीको नाम चाहिँ। र त्यसै गरी यो कम्पनीमा आउनको लागि चाहिँ अन्तर्वार्ता पनि हुने भनेको छ। अन्तर्वार्ता चाहिँ मेन पावरकै कार्यालयमा काठमाडौँमा हुँदैछ, जुन 2082 कार्तिकको 22 गते अन्तर्वार्ता हुँदैछ। कार्तिकको 22 गते अन्तर्वार्ता हुँदैछ, यानि कि अङ्ग्रेजी मिति अनुसार चाहिँ 2025 नोभेम्बर 8 तारिकमा, आज चाहिँ 2 तारिक भयो, 8 तारिकमा यसको अन्तर्वार्ता हुँदैछ मेन पावरकै कार्यालयमा, जुन काठमाडौँ छ मेन पावर। र मेन पावर भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ रोयल इन्टरनेसनल ओभरसिज प्राली, रोयल इन्टरनेसनल ओभरसिज प्राली, जुन चाहिँ टोखा 11 वसुन्धरा भनेर यहाँ देखाएको छ। र यहाँ टेलिफोन नम्बर पनि दिएको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो टेलिफोन नम्बरमा सम्पर्क गरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ र त्यही अनुसार तपाईँको चित्त बुझ्छ कि बुझ्दैन त्यही अनुसार जान सक्नुहुन्छ। अब तलबको कुरा गर्नुपर्दा त 8 घन्टा, दिनको 8 घन्टा र हप्तामा 6 दिन, 1 दिन बिदा, महिनामा 4वटा बिदा हुने भयो भनेपछि 8 घन्टा 26 दिनको 1700 पाउनुहुनेछ। र ओभरटाइम गऱ्यो भने चाहिँ 1700 होइन, त्योभन्दा बढी पाउनुहुनेछ। त्यसरी बुझ्नुहोला। अब त्यही नै हो, अब मेन पावरले भन्ने पनि त्यही हो, यहाँ जस्तो छ त्यही हो, 1700 हो भन्छ। अब ओभरटाइम भएर यति यति पैसा हुन्छ भन्छ, त्यही हो, योभन्दा बढी पैसा भन्छ, त्यही नै हो भन्ने चाहिँ 1700 बेसिक चाहिँ 1700 भइहाल्यो। अब तपाईँलाई एग्रिमेन्ट गर्दा नि 1700मै गराउँछ, ओभरटाइमहरूको पैसा चाहिँ छुट्टै हुन्छ। 1700 यो 8 घन्टाभन्दा बढी ड्युटी गर्नुभयो भने चाहिँ ओभरटाइम भयो, अनि त्यही अनुसार तलब आउने हो मासिक रूपमा। र बुझिसक्नुभयो होला, न्युटेक फेसिलिटिज एसडिएन बिएचडी भनेको कम्पनीको नाम भयो। कामदारको पद भनेको क्लिनर, जनरल क्लिनर, र सामान्य योग्यता भनेको साधारण, केही त्यस्तो केही भनेको छैन, यति पढेको यति लेखेको यस्तो जानेको केही भनेको छैन, साधारण। अनि त्यही हो, रोयल इन्टरनेसनल ओभरसिज प्रणाली भनेको छ, जुन टोखामा रहेको छ। तपाईँहरूले यो मेन पावरमा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। यो भनेको चाहिँ क्लिनरको कामको लागि हो, सेक्युरिटी कामको लागि होइन। धेरै समयपछि आएको छ यो क्लिनर कामको ड्युटी। पहिला पहिला साथीहरूले भनिराख्नु भएको थियो क्लिनरको पनि आएको छ कि छैन भनेर, त्यतिखेर त आएको थिएन। अब नआएको बेला यसरी बनाउनु त भएन भिडियो। अहिले वैदेशिक रोजगार विभागले प्रकाशित गरिसकेको छ, त्यसैले तपाईँहरूलाई यो डिमान्डको बारेमा जानकारी दिएको छु। हवस् त साथीहरू, भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। तपाईँहरूको लागि भनेर यो भिडियो बनाएको छु। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू बनाउँदै आउनेछु। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू हेर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद। जय नेपाल।